म त्यहाँ गइसकेपछि एक स्लोभाकियाकी एकजना चाहिँ मरिची भन्ने चाहिँ नारीलाई अब त्यहाँ बन्धकको अवस्था रहेछ।
त्यहाँ कसरी राखिएको रहेछ स्लोभाकियाको नागरिक?
अब पहिला तिनले हामीले स्टेटमेन्ट लियौँ, उनलाई हामीले पहिले फर्स्ट अफ अल उद्धार गऱ्यौँ। त्यसमा पनि 4-5 जना चाहिँ महिलाहरू, ती महिलालाई हामीले चाहिँ नि आफ्नो उमा लिइसकेपछि अरू महिलाहरू पनि त्यहाँबाट उम्केको जस्तो मलाई लाग्यो हेर्नुहोस् है। तर हाम्रो फोकस के थियो भन्दाखेरि अब विदेशी एउटा नारीलाई नेपालमा एउटा ध्यान गर्न आएको तपस्वीको अनुयायी भएको चाहिँ नारीलाई यस्तो खालको चाहिँ भनौँ महिला हिंसाले त राष्ट्र अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको दुष्प्रचार हुन्छ भन्ने कुरामा हामीले पहिलो प्रायोरिटी चाहिँ ती मरिचीलाई दियौँ। उहाँलाई हामीले उद्धार गऱ्यौँ। उद्धार गरिसकेपछि चाहिँ के भन्दा उहाँको शरीर अलिकति शिथिल भएको अवस्था थियो र हामीले केही उपचार पनि गऱ्यौँ, स्टेटमेन्ट पनि लियौँ, उहाँको चाहिँ ल्यापटप क्यामेराहरू पनि हामीले ह्यान्डओभर गऱ्यौँ। तत्पश्चात उहाँलाई तपाईँलाई चाहिँ के भएको छ भन्नुहोस् भन्दाखेरि मलाई अब चाहिँ मानसिक रूपमा मलाई यातना दिएका अवस्था हुनु, शारीरिक रूपमा पनि अलिक लचार पचार पारेको अवस्था हो, तर मलाई यौनजन्य हिंसा चाहिँ मसँगबाट भएको छैन, पछि
स्लोभाकियाको ती महिला नागरिकलाई यौनजन्य हिंसा चाहिँ भएको छैन भनेर तपाईँलाई बयान दिनुभयो।
भएको छैन भनेर उनले स्टेटमेन्ट दिनु। अब त्यदि चाहिँ त्यहाँ बलात्कारको शिकार भएको भए त्यहाँ तत्काल मेडिकल गरेर कसबाट के भनेर हामीले चाहिँ आइडेन्टिफिकेसन गरेर पहिचान गरेर चाहिँ यो प्रक्रिया त जघन्य प्रकारको अपराध हो। यसलाई हामीले चाहिँ कानुन त अगाडि बढाउनु पर्ने फौजदारी आचार संहिता अन्तर्गत नेपाल सरकारले प्रदत्त दिएको अधिकार नेपाल प्रहरीलाई हो। त्यसमा उहाँले चाहिँ के गरौँ त, के गरौँ तपाईँलाई चाहिँ भनौँ यस्तो चाहिँ महिला हिंसा गर्ने मान्छेलाई हामीले चाहिँ 4-5 जना ल्याएका छौँ होइन, यिनलाई चाहिँ अब कारवाहीको हिसाबमा जानुपर्ने हुन्छ, तपाईँले रिपोर्ट दिनुहोस् भन्दाखेरि मलाई चाहिँ रिपोर्ट म पर्दैन, म अब त्यहाँबाट चाहिँ निस्किनै हालेँ, अब म चाहिँ मेरो देशमा नै फिर्ता भएर जाने चाहिँ मेरो इच्छा छ, मलाई त्यहाँसम्म जाने वातावरण मिलाइदिनुहोस् होइन। नेपाली जनताहरू चाहिँ एकदम राम्रा छन्, नेपाल देश अत्यन्त सुन्दर छ होइन, I love Nepal. म चाहिँ जसरी भए पनि मलाई चाहिँ मेरो मुकाममा पुर्याउनु पऱ्यो भनिसकेपछि उहाँको चाहिँ नि सबै कुराहरू पनि इन्भेस्टिगेसन गऱ्यौँ। उहाँको क्यामेरा, ल्यापटप, मोबाइलमा पनि त्यस्ता खालका ध्यान गरेका कुराहरू मात्रै थिए, अन्य कुराहरू केही पनि पाएनौँ। त्यसपछि हामीले उहाँको भिसा चाहिँ 6 महिना चाहिँ भनौँ भिसा डेट एक्सपायर भएको थियो, उहाँलाई चाहिँ इमिग्रेसन मार्फत हामीले उहाँलाई देशमा फिर्ता गऱ्यौँ। तत्पश्चात चाहिँ यो वास्तवमा के हो त्यो समितिबाट बदमासी भयो हो या तपस्वीबाट बदमासी भयो हो, यी सब कुराहरूलाई बुझ्ने क्रममा अनुसन्धान जारी नै थियो। त्यसको केही समयपछि उहाँको आमा आउनु हो। फेरि संजोग पनि कस्तो भन्दाखेरि अब उहाँको बन्जनजीको आमाको नाम पनि मायादेवी, उहाँ पनि चाहिँ नि के थियो भने पूर्णिमाको दिनमा नै बुद्ध पनि जन्मभयो, अब उहाँ पनि त्यही जन्म भयो कि एउटा चाहिँ अल अफ सडन एउटा सर्कमटेन्स मिलेको अवस्था पनि भयो, संजोग मिल्यो।
मायादेवी जन्मिनु हो, संयोग मिल्यो त्यहाँ।
एउटा चाहिँ नि युवाले 15 वर्षदेखि
त्यसकारण नै लिटल बुद्ध भनेर चर्चा गरियो नि
लिटल बुद्धमा यस्तो भयो, त्यसमा के भन्दा विदेशबाट त्यहाँ तपाईँको चाहिँ नि मेरो बुझाइमा हेलिकप्टर चार्टर गरेर पनि विदेशीहरू जान्थे हेर्नुहोस्, प्रोफेसर जान्थे, विज्ञहरू बाह्रमा अनुसन्धान हलखोरियामा अनुसन्धान गर्न जान्थे, भनौँ उनको तहकिकात पनि गर्थे होइन, अब विभिन्न खालको अनुसन्धान खोज कुराहरू गर्थे।
बारामा, हलखोरियामा।
त्यसमा त्यति मात्र नभएर नेसनल जियोग्राफी च्यानलले त उहाँको डकुमेन्ट्री बनाएको अवस्था पनि छ र त्यसले गर्दाखेरि त्यही डकुमेन्ट्रीबाट पनि त्यहाँ परीक्षण अनुसन्धान भए, त्यहाँदेखि तपस्वीले खाना नखाएको प्रमाणित भएको भने स्वयं चाहिँ च्यानलले भनेको अवस्था छ, डिस्कभरी च्यानलले होइन।
ओहो ओहो।
अब त्यो त्यहाँबाट उहाँलाई बुद्ध, लिटिल बुद्धको रूपमा चाहिँ नि अब विश्वव्यापी रूपमा प्रख्यात पनि भएको अवस्था विद्यमान छ। हामीले पनि सोच्यौँ अब यस्तो चाहिँ एउटा युवाले चाहिँ नि अब चाहिँ नि देशको कृति बनाउनुको लागि यो ध्यान तपस्याबाट चाहिँ यो भनौँ क्रिस्चियनिटीलाई पनि अलिकति भनौँ हतोत्साहित पार्नुको लागि देशको चाहिँ बौद्ध धर्म, हिन्दू धर्म, सनातनी धर्मलाई चाहिँ के भन्दा रक्षा गर्नुको लागि युवा चाहिँ एउटा अवतारको रूपमै होइन आएका हुन सक्छन्। किन भन्दा समयमा चाहिँ रामको पनि अवतार थियो, कृष्णको पनि अवतार थियो, बुद्धको पनि अवतार थियो होइन।
तर अहिले त
हामीले त्यो खालको चाहिँ सम्मान गरेको अवस्था थियो हेर्नुहोस् है।
अब अहिले उहाँलाई त बाल यौन दुराचारी भन्छन्।
सुन, त्यो कुरा के छ भन्दा हेर्नुहोस्, यसमा हामीले सत्य बुझ्दाखेरि मान्छेले कुनै न कुनै कालखण्डमा न कुनै न पुरुष जन्मिन्छ।
73 सालको घटना हेर्नुहोस् न।
यो देशलाई एकीकरण गर्नको लागि पनि पृथ्वीनारायण शाह जन्मेकै अवस्था हो। त्यो हुनाले चाहिँ भन्दा आरोप लाग्छन् हेर्नुहोस् होइन। बुद्धलाई पनि बुद्ध चाहिँ भइसकेपछि बुद्धको बदला बुद्धको चाहिँ भुँडी बोकेकी हो भनेर महिलाले पनि त्यो बेला प्रचार गरेको थियो, हो कि होइन?
हो हो।
तपाईँलाई शङ्कराचार्य गुरुलाई पनि बलात्कारको चाहिँ मतलब उ लागेको थियो, चन्द्रमामा पनि ग्रहण छ, ब्रह्माजीमा पनि दाग लागेको छ होइन। यो के हुन्छ भन्दा यस्ता अफवाहहरू महात्मा गान्धीले देश भारतलाई स्वतन्त्रता दिए, उनलाई पनि भनौँ चारित्रिक रूपमा भनौँ अङ्कुश लगाइएका अवस्था छन् होइन।
तर 75 साल 76 सालमा प्रहरीमा जाहेरी पर्यो होइन, बाल यौन दुराचारको मुद्दा लाग्यो।
ठुल्ठुला दार्शनिक
अहिले यतिका वर्षसम्म चाहिँ प्रहरीसँग प्रमाण छैन।
प्रमाण नभएरै हो त प्रहरीले अनुसन्धान अगाडि बढाउन नसकेको।
अब मैले तपाईँलाई सत्य के बोलौँ भने होइन, एउटा कुरो हो
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ र बमजनकै अनुयायीहरूले भन्ने दाबी गरिरहेका छन् कि प्रहरीसँग प्रमाण नै छैन, बेपत्ता पारेको होस् अथवा चाहिँ बाल यौन दुराचारको प्रमाणै छैन प्रहरीसँग भनेर उनीहरूले दाबी गरिरहेको अवस्था छ के?
होइन, प्रमाणको कुरा त यस्तो हो, होइन प्रमाण त नष्ट भएको अवस्था छ। जाहेरी बाहेक नष्ट कसरी हुन्छ भन्दा अब 73 सालमा चाहिँ ती बालिका सम्बन्धी चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ बन्जनजीसँग चाहिँ भेटघाट भएको कुरा पनि आए होइन। अब तपाईँको चाहिँ 75 सालमा पत्रकार सम्मेलन भयो, 76 सालमा जाहेरी दर्ता भयो अदालत जिल्ला अदालत सर्लाहीमा। अब त्यसपछि आएर चाहिँ 77मा चाहिँ पक्राउ पूर्जी जारी भएर अहिले 4-5 वर्षदेखि उहाँलाई सरकारले पक्रेको अवस्था हो। यसमा चाहिँ हामीले निर्विवाद रूपमा देशको धर्म संस्कृति परम्परा राष्ट्रलाई हेरेर हेर्नु, अन्तर्राष्ट्रिय चाहिँ के भन्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ धर्ममाथिको आक्रमण हो। हेर्नुहोस् यथार्थ भन्ने यो मिसिनरीबाट के भन्दाखेरि परिचालित भएको कुरा हो।
यो आक्रमण हो।
किन भन्दा तपाईँको यो चाहिँ सेन्सिटिभ होइन, मैले भन्दैछु त अनुसन्धानको पाटो के रह्यो भन्नुहुन्छ भने महिलालाई उद्धार गरियो, समितिलाई पनि त्यहाँ सजग गराइयो, तिनलाई बोलाइयो, बोलाइसके त्यहाँ उनकी आमाले पनि मलाई निवेदन दिइन्, मलाई समितिले मेरो छोरालाई चाहिँ प्रयोग गरेको छ, पैसा कमाएको छ, हाम्रो घर परिवारलाई खर्च दिँदैन, दिन पनि समितिले मान्दैन भनेपछि मायादेवीले मलाई चाहिँ के भन्दा उजुरी दिएको अवस्था छ होइन, पत्रकारहरूले दुर्व्यवहार दिएको अवस्थालाई मैले सल्टाएँ होइन।
तपाईँ आफैले अनुसन्धान गरेको विषय, बमजन निर्दोष छन्, मायादेवीबाट त्यो बयान आयो।
त्यसपछि अन्डर इन्भेस्टिगेसनकै क्रममा थियो मेरो, हेर्नुहोस्
बोधि श्रवण धर्म सङ्घ जुन नाम छ नि,
नाम बौद्धिक सङ्घ धर्म सङ्घको मतलब यो समितिहरू तपस्वी मेरै चाहिँ के भन्दा अनुसन्धानको घेरामा हुनुहुन्थ्यो। तर के भइदियो भन्दा त्यहाँ चाहिँ नागरिकताको डिमान्ड बारे चाहिँ सत्य त बोल्नुपर्छ। त्यहाँको सिडिओ साहबले बाटोमा रोडमा ल्याएर नागरिकता दिन्छु भन्नुभएको छ, उहाँले हुन्छ भन्नुभएको छ, 10 दिन ट्याम दिनुभएको रहेछ, 10 दिनमा नागरिकता आएन। त्यो उहाँका अनुयायीले त्यहाँ विरोध गरे, हजारौँ मान्छेले चाहिँ रोड चाहिँ के गर्यो भन्दा जाम गरे। जाम गरिसकेपछि मैले अब चाहिँ सम्झाइ बुझाइ गर्दा पनि नमानिसकेपछि उताबाट पनि ढुङ्गा प्रहार भयो, यताबाट लाठीचार्ज भयो। मैले चाहिँ आधा घन्टामा रोड चाहिँ क्लियर गरेँ हेर्नुहोस् होइन। तत्पश्चात चाहिँ बन्जनजीको चाहिँ इन्भेस्टिगेसन अथवा के आएका कुराहरूलाई मैले अनुसन्धान गर्ने चाहिँ बाटो बाटो भएन, उहाँबाट चाहिँ निस्किनु भयो, त्यो हुनाले अधुरै रह्यो कि हेर्नुहोस् उहाँ को थियो के थियो भन्ने कुराहरू अधुरै रह्यो। अधुरै रहेको अवस्थामा पछि
उहाँले यो गढीमाईको बलि दिनुहुन्न भनेपछि उहाँ केही समय बेपत्ता हुनुभयो।
अनि उहाँको चाहिँ एउटा सिद्धान्त एउटा के भने मैले बुझेअनुसार संसारमा जन्मेका सबै चाहिँ प्राणीहरूमा आत्मा छ, आत्मामा परमात्मा रहेको हुन्छ, सबैलाई बाँच्ने अधिकार छ, कसैले अर्काको हत्या गरेर चाहिँ खानु भनेको पनि अपराध हो। त्यसैले चाहिँ सम्पूर्ण जीवात्मा जति छन् संसारमा, यो संसार भनेको पृथ्वी एउटा घर हो, यो घरमा चाहिँ कसैको हत्या हिंसा दुःख कष्ट गर्नु हुँदैन, सबैले चाहिँ सबैको सम्मान गर्नुपर्छ, मानव धर्मलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको चाहिँ उहाँले सन्देश दिन खोजेको अवस्थामा गढीमाईमा पनि यसरी चाहिँ बलि दिनुहुन्न भन्ने उहाँले विरोध गरेको अवस्था हो। वास्तवमा बलि प्रथालाई चाहिँ के भन्दा सांस्कृतिक रूपमा धार्मिक रूपमा वैदिक सनातन धर्मले पनि बलिलाई प्रायोरिटी दिएको छैन। हेर्नुहोस् है, त्यसमा विभिन्न कुराहरू छन्, त्यता नजाउँ,
अब ठ्याक्कै यो प्रमाणको कुराकानी गर्दाखेरि नि, प्रमाण नष्टका कुराकानी तपाईँले जुन उठाउनु भयो नि, त्यसमा चाहिँ बमजन होइन कि समिति दोषी छ?
मैले भन्दैछु। समितिले त तपाईँको करोडौँ कमाएको अवस्था छ, समितिले त त्यहाँका समितिले काठमाडौँमा घर बनाएका परिस्थिति पनि छन् हेर्नुहोस् होइन। मैले चाहिँ अपरेसन गरेर अनुसन्धान गर्ने क्रममा चाहिँ के भन्दा अल अफ सर्टेन त लाठीचार्ज गर्नु पर्ला, त्यो हल्दखोरियाको जङ्गलबाट उहाँ चाहिँ भनौँ पलायनै हुनुभयो। पलायन भइसक्यो उहाँ को थियो भनौँ उहाँ भगवानै हो अथवा भगवान् त चाहिँ God is one there is power हुन्छ, एउटा अंशको रूपमा अनुयायीको रूपमा चाहिँ संसारमा जन्म लिएका हुन्छन् मान्छेले, मैले भगवान् हुन् भन्न त मिल्दैन। अब त्यहाँ पनि एउटा के भन्दा मैले बुझेअनुसार त्यो लामा समुदायको चाहिँ एउटा चाहिँ भनौँ उच्च अध्यक्षबाट त्यहाँ गएर ध्यानीबाट अनुसन्धान गर्दाखेरि यो चाहिँ ध्यान सत्य हो कि होइन के हो भन्दाखेरि त्यहाँ पनि प्रमाणित भएर यो धन चाहिँ ध्यान चाहिँ सत्य हो, राम्रो ध्यान गरेको अवस्था छ, यसमा डिस्टर्ब गर्नु हुँदैन, यहाँ धुपबत्ती बाल्न पनि हुँदैन, उहाँलाई राम्रोसँग ध्यान गरेर दिनुपर्छ भन्ने खालको जस्टिफिकेसन समुदायले पनि गरेको छ, इन्टरनेसनल मिडियाले पनि गरेको छ, अनुसन्धानकर्ताले पनि गरेको छ, खोजनीतिले पनि गरेको छ। ऊ एउटा अलौकिक प्रतिभा भएको बालक हो भन्ने कुराहरू चाहिँ आएको छ। यो नेपालको लागि गौरवको विषय हुन सक्थ्यो, उहाँलाई पर्यटकको रूपमा पनि यहाँ मान्छेहरू आउन सक्थ्यो, आर्थिक सङ्कलन हुन सक्थ्यो होइन, यो धार्मिक चाहिँ संरक्षण हुन सक्थ्यो। अहिले आएर के त भन्दा यो पल्सा सन्दीप लामिछाने जस्ता घटनाक्रमलाई हामीले जोड्दा बुड्दा हेर्दा अहिले पनि यो बन्जनलाई के भन्दा धर्ममाथिको, हिन्दू धर्म बौद्ध धर्ममाथिको, नेपालीमाथिको प्रहार हो। यसमा अन्तर्राष्ट्रिय मिसनरीहरू प्रयोग भएको अवस्था हो। अहिले चाहिँ सर्लाही जिल्ला अदालतबाट उहाँलाई पूर्वपक्षको थुनामा राखिएको छ। पूर्वपक्षको कोही ठेगाना हुँदैन, 10 वर्ष पनि पूर्वपक्ष हुनसक्छ, 1 महिनापछि पनि पेशी हुनसक्छ। उहाँलाई चाहिँ के भन्दा धर्ममाथि प्रहार गरेर चाहिँ डिजाइन यो चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो बर्बाद पर्ने डिजाइन अन्तर्गत हामीले विश्लेषण गरेका छौँ। तथापि चाहिँ के भन्दा न्यायालयले गरेको कुरालाई हामीले चाहिँ वाद विवाद गर्न मिल्दैन। तर
तर उनको आश्रमबाट त बेपत्ता भयो नि धेरै नागरिकहरू।
होइन उनको त के त भन्दा तपस्या गर्दा गर्दै
तर त्यो धर्मसँग सम्बन्धित सङ्घका व्यक्तिहरू, संस्थापकहरू नै अब त्यहाँ कैयौँ मान्छे आवत जावत गर्छन्, हामीले ठेक्का लिएको छैन भन्ने अभिव्यक्ति दिएर पन्चिरहेको अवस्था छ नि।
होइन त्यो त स्वाभाविक कुरा हो नि यार। पशुपतिनाथको मन्दिरमा कोही आउला, कुनै अब भनौँ तपाईँको चाहिँ कुनै शिवपुरीमा जाला अथवा कुनै धार्मिक संस्थामा जाला होइन, धार्मिक कोही जान्छ आउँछ त्यहाँ लापत्ता भयो भने त्यसको ग्यारेन्टी पनि भनौँ त्यहाँको तपस्या लिन्छ भने तपाईँ आफै बुझ्नुहोस् न। यहाँ दुनियाँ मठाधीशहरू छन्, दुनियाँ चाहिँ प्रवचनशालाहरू छन्, दुनियाँ मन्दिरहरू छन्, जीवित चाहिँ अमूर्त शक्तिहरू छन्। त्यसमा चाहिँ कोही मान्छे गएर त्यहाँबाट चाहिँ हराउँछ भने त्यसको जिम्मेवारी त तपाईँको के भन्दाखेरि अब तपस्या लिने कुरो त आउँदैन जस्तो मलाई लाग्छ।
तर हेर्नुहोस् त, पीडितका बाबुआमाहरू हार गुहार गरिरहेका, रोइरहेका छन् यतिखेर।
तर रहेको कुरो सुन्नु नहीं रहेको कुरो हार गुहारको तपाईँ यस्तो सेन्सिटिभ जघन्य अपराध थियो भने अहिलेसम्म सरकार किन चुप लाएर बस्यो? अहिले चाहिँ हो किन चुप लाएर बस्यो?
सरकार किन चुप लाएर बस्यो त?
किनभने यो त जघन्य अपराधमा चाहिँ तपाईँको भन्दा जब बलात्कार भनेको जघन्य अपराध हो। बलात्कार केलाई भन्ने? जबरजस्ती करणीलाई बलात्कार भन्छ। जबरजस्ती करणी भनेको च्यातिनु पऱ्यो, लड्नु पऱ्यो, चिथारिनु पऱ्यो, कराउनु पऱ्यो, उफ्राउनु पऱ्यो, हदम्याद हुनु पऱ्यो, समय हुनु पऱ्यो, मेडिकल परीक्षण हुनु पऱ्यो। अब अहिले 4-5 वर्ष 10 वर्षपछि आएर अब त्यो बन्जन र चाहिँ बन्जनले चाहिँ कुन भनौँ त नाबालिका जाहेरी दिएर अहिले चाहिँ के अरे भनौँ बलात्कार गरेको भन्ने चाहिँ कुराहरूले कतिसम्म सान्दर्भिक लाग्छ र यसलाई बलात्कार मान्ने कि सब के मान्ने, यो षड्यन्त्र मान्ने, यो तर्फ पनि त अनुसन्धान हुनु पर्यो।
नाबालिग बालिका बालिग भइसकेपछि जाहेरी दिएको होइन।
आज अहिले आएर उनकै बाबुले मेरो छोरीलाई फसाएका हुन्, मलाई चाहिँ मेरो छोरीलाई महरा बनाएको हुन्, ती चाहिँ तपस्वी चाहिँ भगवान् हुन् होइन, उनलाई म पूजा गर्छु, उनको ध्यान गर्छु भनेर स्वयं जन्मदिने बाबुले पनि त अब मिडियामा आएर बोलेको छ होइन। त्यो बनावटी हो, वास्तविकता हो।
उनी त यही धर्ममै छन्।
तर उही धर्ममा छन् र उनले चाहिँ के भन्दा आफ्नो आत्मामा रहेको परमात्मादेखिबाट बोलेका हुन् या बनावटी बोलेका हुन्, त्यो पनि अनुसन्धानको पाटो बन्नुपर्छ नि। जब जबरजस्ती करणी भइसकेपछि अब तपाईँको चाहिँ सन्दीप लामिछाने कुरा गर्ने हो भने घुम्छन् उठ्छन्, सेल्फी खिच्छन्, दुनियाँ गर्छन्, होटलमा उहाँले भएर जान्छन्, खुसी साथ बाहिर निस्कन्छन्, एक महिनापछि चाहिँ जाहेरी पर्छ भने यस्ता घटनाले बलात्कारको वास्तविक परिभाषा के हो, हदम्याद के हो, बलात्कार कसलाई मान्ने भन्ने कुराहरू त राज्यले कानुनलाई स्पष्ट चाहिँ पारदर्शी र चाहिँ परिणाममुखी बनाउनु पर्यो नि। जो पीडित छ उसले न्याय पाउनुपर्छ, बालबालिकाको सुरक्षा हुनुपर्छ। तर बनावटी मुद्दामा देशका प्रतिभाहरू चाहिँ गुरुहरूलाई यस प्रकारको चाहिँ के भन्दा विटम्बना मचाएर कालान्तरको 10औं 12औं वर्षपछि आएर यो चाहिँ यस्ता कानुनहरू प्रभावित हुन्छ भने प्रहरीले त बाध्यता छ, प्रहरीले पक्राउ गरेर त सम्मानको विषय हो। तथापि चाहिँ के भन्दा यसमा चाहिँ त्यो धार्मिक चाहिँ द्वन्द्व, धार्मिक द्वन्द्व निम्ताएर देशलाई तपाईँको होइन हाम फालेको त दृश्य त हेर्नु दृश्य छ
तर पक्राउ गर्दा नि हेर्नुहोस् न, माथिल्लो तलाबाट त हाम फालेर भाग्न खोज्नुभयो नि त। प्रहरीले भन्यो, झुटो बोल्यो त प्रहरीले।
भनेको कुरा गरेर हाम फाल्न खोजेका थिएन भनेको छ, मान्छेले प्रतिरोध गर्न सक्छ होइन, त्यो कुराले त्यसलाई इस्यु बनाउनु कुरो भएन। अब एउटा चाहिँ जोगीलाई हातकडी लागेको अवस्था छ, नाङ्गो शरीर देखाएको अवस्था छ होइन, एउटा त एउटा पोलिटिक कानुनको पनि त प्रोटोकल हुन्छ नि होइन। अब ठुल्ठुलो नेताहरूलाई हातकडी लगाउनु पर्ने, उनलाई आरोप प्रमाणित भएकै छैन, हातकडी लगाएर यता र उति चाहिँ घिसार र घुसुर ताना तान चाहिँ गाई जात्रा के न के चाहिँ तपाईँको चाहिँ अब चाहिँ यो तपाईँको चाहिँ जङ्गबहादुर राणाले चाहिँ तिनवटा भनौँ हाम्रो चाहिँ कञ्चनपुर कैलाली होइन बाँके चाहिँ फिर्ताले जमिन फिर्ताले जस्तो भइरहेछ, त्यहाँ त्यो बाघ मारे जस्तो भइरहेछ। त्यो न नीति छ, नियम छ, सिस्टम छ, कानुन छ भने त कानुन बराबर किन हुँदैन? विगतमा ठुल्ठुला मुद्दामा वारदात भएका मन्त्री लगायत मान्छेले हातकडी पनि लागेको अवस्था थिएन, उनको सारा मुख देखाइएको छ, हिचा त तानी भइएछ। यो के भन्दा चरम चाहिँ यो कानुनी प्रयोगमा पनि त चाहिँ सरकार चुकेको अवस्था छ नि त। सत्य त बोल्नु पऱ्यो नि तपाईँको। उनी त आरोपित त होइनन् नि, उनलाई मिसिङ भएको छ भने प्रमाण होस्, कारवाही हुनुपर्छ। जघन्य अपराध भएको छ, बलात्कार भएको छ, प्रमाणले पुग्छ भने उनलाई कारवाही हुनुपर्छ होइन। तपाईँको चाहिँ के भन्दा यौन शोषण भएको छ भने कारवाही हुनुपर्छ। तर कारवाहीको समय, परिस्थिति, परिणाम के हो भन्ने कुरा पनि त एउटा विश्लेषणका कुराहरू आउँछन्
प्रहरीले त सर्च अपरेसन नै चलाएको होइन सिन्धुलीमा, सिन्धुपाल्चोकको बाँडे गाउँमा रहेको आश्रममा,
होइन। सर्च अपरेसन भनेको के भन्दा प्रहरीलाई तपाईँले के भन्दा प्रहरी सक्षम छ, अब्बल छ, प्रहरी चाहिँ नेपाल प्रहरी विश्वकै अब्बल प्रहरी हो। तर के भन्दा प्रहरीलाई पनि के भन्दा एउटा शरणार्थी जस्तो बनाइएको छ, यिनी चाहिँ भ्रष्टाचारीको चाहिँ बडीगार्ड बनाएर उनीहरूले चाहिँ प्रयोग गरेका छन्। प्रहरी स्वतन्त्र, निष्पक्ष, निर्भीक भएर अनुसन्धान गरेर दिएको अवस्था छैन। त्यो नदिनेको पहिलो कारण नै निर्मला बलात्कारपछिको हत्याकाण्ड नै प्रमाणित भइसकेको छ। अब तपाईँको चाहिँ ललिता निवासमा पूर्व प्रधानमन्त्री मुछिए, त्यहाँ पनि अब चाहिँ अब गरेको छैन। सिबिआईले त्यत्रो चाहिँ 300-400 जनाको चाहिँ त्यो काण्डमा उ गर्यो, त्यसमा पनि कुनै कहिले चल्दैन भन्यो, कहिले न्यायाधिवक्ताले हदम्याद गयो भने यस्ता खालका रणनीति छन्। कानुनको पालना कानुन बनाउनेले गर्दैनन् भने एउटा योगीलाई यो कार्यको चाहिँ के भन्दा यो परिस्थिति देख्दाखेरि चाहिँ के भन्दा लज्जास्पद परिस्थिति हो। आज उनका करोडौँ चाहिँ अनुयायीहरू चाहिँ चिन, जापान, मलेसिया, थाइल्यान्ड होइन, तपाईँको जापानदेखि लिएर चाहिँ अमेरिका, फ्रान्स, जर्मन छन्।
थाइल्यान्ड।
यो देशको लागि एउटा चाहिँ कसैले केही गर्छु भनेपछि त यहाँ त खुट्टा तान्ने चलन छ। रवि लामिछानेले एउटा राम्रो काम गर्छु भनेर आएकोमा देखिहाल्न, ऊ कहानी त बुझ्नुभयो, मैले उप प्रधानमन्त्रीसम्म गएर भिराट लडाइदिएँ हेर्नुहोस् भने अब चाहिँ के भन्दा एउटा कसैले गर्छु योगी होस् या अथवा एउटा युवा होस् या प्रतिभाशाली व्यक्तित्व होस्, उसलाई संरक्षण, सम्वर्धन, राष्ट्रिय सम्मान र उसले गरेका सबै जोगीहरूलाई आरोप त लागेका छन्। आरोप सेक्सपियरले पनि आरोप लागेको छ, दर्शन को चाहिँ बाँकी छ? आरोप त आरोपित त भएकै छन्, कोही बनावटी छन्, कोही सत्य छन्, त्यो इन्भेस्टिगेसन कुरा हो। त्यो हुनाले के भन्दा यो धर्ममाथिको राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के भन्दा यो मिसनरीको चाहिँ प्रयोग हो। यसले चाहिँ नेपाली धर्म मास्न खोजिएको चाहिँ वितण्डा हो।
यो वितण्डालाई चाहिँ सरकारले चाहिँ अब अक्षर सरकारको संस्कृति तथा पर्यटन मन्त्रीले अब इसाई धर्म भनेको जसले मान्दैन उसले चाहिँ संविधान मान्दैन, उसलाई हातकडी लाउनुपर्छ, जेल हाल्नुपर्छ, कारवाही गर्नुपर्छ, कर लाउनुपर्छ भन्ने हिँडिया छ भनेपछि यहाँको सरकारले के भन्दा धर्मलाई मास्ने, धर्मको नाममा धर्मलाई मास्ने, जनताको मानहानि गर्ने, जनताको सम्मानमा आँच पुर्याउने, वैदिक धर्म सनातन धर्मलाई चाहिँ के भन्दा चोट पुर्याउने, यावल खालको चाहिँ मिसनरीबाट देशै चाहिँ अर्को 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 अरूबाट चलेको स्वचालित नेताहरू चाहिँ होइन, त प्रचालित सरकार चलेको छ, सत्य त बोल्नु पर्यो। तर यस्ता घटनाले के हुन्छ भन्दा कालान्तरमा चाहिँ धर्ममाथि चाहिँ एट्याक हो भने यसले सर्वनाश पार्छ। यो धरतीको आवाज पनि हो, यो चाहिँ समय सान्दर्भिक चाहिँ विश्लेषण पनि हो।